रूपन्देहीका कालिका मानव ज्ञान मावि र शान्ति नमुना माविले विद्यालय भर्ना लगायतका सम्पूर्ण शैक्षिक गतिविधि अनिश्चितकालका लागि बन्द गरेका छन्। सरकारी विद्यालयका शिक्षक तथा कर्मचारीहरूको शैक्षिक हडतालका लागि विद्यालय भर्ना लगायतका सबै कार्यक्रम बन्द गर्नु परेको ती विद्यालयले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। बुटवल उपमहानगरपालिका 10 रूपन्देही स्थित कालिका मानव ज्ञान माविका प्रधानाध्यापक दिनेश थापाले मंगलबार जारी गरेको सूचनामा लेखिएको छ, हाल चलिरहेको शिक्षक महासंघको शिक्षक कर्मचारी आन्दोलनले सिर्जना गरेको शैक्षिक हडतालको विषम परिस्थितिले गर्दा विद्यालयको पूर्व निर्धारित भर्ना लगायतका सम्पूर्ण कार्यक्रमहरू शिक्षक कर्मचारी आन्दोलनलाई मध्यनजर गरी अर्को सूचना नआएसम्मलाई स्थगित गरिएको बेहोरा सम्बन्धित सम्पूर्णमा सूचित गरिन्छ। शिक्षा ऐन जारी नभएसम्म विद्यालय नफर्किने अडानसहित गत चैत्र 20 गतेदेखि शिक्षक तथा कर्मचारीहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। उनीहरूको शैक्षिक हडतालका कारण विद्यालय भर्ना अभियान, एसईको उत्तर पुस्तिका परीक्षण, वार्षिक परीक्षाको नतिजा प्रकाशन लगायतका शैक्षिक गतिविधि प्रभावित भएको छ। रूपन्देहीका कालिका मानव ज्ञान मावि र शान्ति मावि नेपालमा सबैभन्दा धेरै विद्यार्थी अध्ययन गर्ने सरकारी विद्यालयको सूचीमा परेका छन्। त्यहाँ करिब 12,000 विद्यार्थीहरू अध्ययनरत रहेका छन्।